नमस्कार, म निर्दोषिका, एसके लाइभमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, जिटिए क्षेत्रभित्रका 45वटा समष्टिलाई लिएर जिटिए चुनाव हुन लागिरहेको छ अनि त्यस चुनाव नजिकै आइसकेको छ भने हाल अन्तिम क्षणको यस जिटिए चुनावलाई लिएर तयारी चलिरहेको छ। यसै विषयलाई लिएर हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीको क्रममा, विभिन्न पार्टीका शीर्षस्थ नेतृत्वहरूसँगको कुराकानीको क्रममा यहाँले अहिले हामीसँग देखिरहनु भएको छ। हामीसँग हुनुहुन्छ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष, साथै दुईवटा समष्टि खरसाङ गिद्ध पहाड अनि सिटोङ लाटपञ्चर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार समेत रहनुभएका अनित थापाज्यू। सर्वप्रथम हामी उहाँलाई एसके लाइभमा स्वागत जनाउँदछौँ। थापाज्यू, यहाँलाई एसके लाइभमा स्वागत छ।
नमस्कार।
जस्तो कि जिटिए चुनाव नजिकै आइसकेको छ, तपाईँले योभन्दा अघि पनि धेरै पटक भनिसक्नु भएको छ कि मलाई हरेक पटक जनताले झुकाइरहेका छन्, जस्तो कि म्यान्डेट दिएर तपाईँलाई त्यो ठाउँसम्म पुर्याएका छैनन् भनिरहनु भएको छ। यसपालिको पनि यो अन्तिम क्षण रहेको छ। तपाईँ हरेक क्षेत्रहरूमा लगभग 45वटै समष्टिहरूमा तपाईँ घुम्नुभयो, धेरैवटामा गइसक्नुभयो, आफू एउटा उम्मेदवार समेत रहनु हुँदाहुँदै पनि अन्य समष्टिहरूमा पनि गइरहनु भएको छ। यसपालि के लाग्छ तपाईँलाई, यसपालि जनताले नझुक्याउला के लागिरहेको छ?
यसपालि म प्रत्येक छेउमा गइरहेको छु, मान्छेको क्रेज देख्दैछु, पब्लिक आर्टिफिसियल फिल लागेको छैन। उहाँहरूले काहीँ न काहीँ they feel regret. अब बाहिरको मतलब टाढोको मान्छेलाई भोट दिएर भोट दिइसकेपछि खोज्दा उनीहरू नेता नपाइरहेको, they realise गरिरहेको जस्तो लाग्दछ। अनि योपालि मनबाटै मान्छेले मलाई सघाएको जस्तो फिल हुन्छ प्रत्येक ठाउँमा जाँदाखेरि।
हजुर, जस्तो कि तपाईँको आफ्नो समष्टिमा त भइहाल्यो होइन, अन्य विभिन्न समष्टिहरू छ जहाँ तपाईँहरूको स्वतन्त्र उम्मेदवारहरू पनि उठिरहनु भएको छ, तपाईँहरूसँग नै पार्टीलाई नै सहयोग गरिरहने पनि धेरै देखेका छौँ हामीले होइन। अनि तपाईँहरूको आफ्नै पनि उम्मेदवारहरू, पार्टीका उम्मेदवारहरू छन्। तपाईँको आफ्नो त भयो भयो, अन्य क्षेत्रमा के कस्तो देख्नुभयो त्यहाँको माहौल?
पार्टीको पनि हाम्रो क्यान्डिडेटहरू सबै मोटामोटी मैले हेर्दैछु, म सबै ठाउँमा गइसकेँ, क्यान्डिडेट पब्लिक एक्सेप्टेन्स भइरहेको छ, जित्ने प्रपोजल त्यो पक्षमा सबै छन् जति जस्तो। अब इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्ट भइहाल्यो, उहाँहरूको लागि मैले भन्नु केही पनि छैन। हाम्रो इन्डिपेन्डेन्ट भनेपछि हाम्रो अपोजिसन हो, तर हामीले जो क्यान्डिडेट हामीले उतारेको छौँ फिल्डमा, मोटामोटी हामीले हाम्रो मिरिकको 3टा बाहेक अरू सबैमा हामीले क्यान्डिडेट दिइसकेको छौँ। मिरिकमा त हाम्रो जस्तो स्ट्रङ अर्गनाइजेसन थिएन र जसले जुन जितेर आउँछ उहाँहरूलाई हामीसँग काम गर्नु लिन्छौँ भनेर सोच बनाएर काम गरेको छौँ। र यसपालि जहाँ पनि जान्छु मान्छेले पोजिटिभ भइरहेको छ, मान्छेले रियलाइज गर्दछ कि काहीँ न काहीँ हामीले अब प्र्याक्टिकल पोलिटिक्स जो ट्राई गरिरहेको छौँ पाहाडमा इस्टाब्लिस गर्नु, त्यो इस्टाब्लिस भइसकेको जस्तो फिल भयो मलाई।
हजुर, जस्तो कि अहिलेको अलिकति सन्दर्भ बदलाउँ है, जस्तो कि तपाईँ जति बेला चेयरम्यान हुनुहुन्थ्यो त्यही समयमा नियुक्ति भएका केही जति पनि शिक्षकहरू थिए होइन, त्यसलाई लिएर हालमा खरसाङका विधायक बीपी बजगाईले त्यसको विरोध जनाउँदै त्यसको सिबिआई जाँच हुनुपर्छ भन्ने एउटा अर्जी पनि चढाएका छन्, त्यसलाई तपाईँ कसरी लिनुहुन्छ?
अलिकति तपाईँ कन्फ्युज हुनुभएको छ। त्यो मभन्दा म त्यो भाइस चेयरम्यान थिएँ त्यो अपोइन्टमेन्ट हुँदाखेरि, र पनि जसले जे भयो हाम्रो मान्छेहरूले जसले पनि नोकरी पाइरहेको छ, अब नोकरी पाउनु त एकदम राम्रो कुरो हो नि त, बुझ्नु भएन। तर अब पाइसकेको नोकरी खोज्ने नेताहरू हाम्रो पाहाडमा रहेछ भन्ने हामी रियलाइज गर्छ। उनीहरूले आफ्नो एउटा पढेको नानीहरूले हाम्रै नानीहरूले पाइरहेको छ, what ABG जसले भए पनि पाइरहेको छ नि त। अब नेताको काम त दिलाउने हो, खोज्ने होइन। तर अब यो अभाग्यवश हामीले अब हाम्रै गोर्खा दाजुभाइहरूले हाम्रै नानीहरूको नोकरी खोज्ने उसमा पसिरहेको छ। That is यो एकदमै अब दुःखदायी कुरा हो। कसैको अब पढेको नानीहरूले नोकरी एबिजी जसले पाए पनि हाम्रै पाहाडको नानीहरूले पाएको छ नि त, बाहिरको भन्दा हाम्रै नानीहरूले पाएको छ। अब आफ्नो आफूले दिनु सकेको छैन, पाएको पनि खोजिरहेको छ। अब पब्लिकले यो खालको लिडरहरूलाई कसरी एक्सेप्ट गरेर अब फ्युचरमा गर्छ कि गर्दैन त्यो अब पब्लिकले उहाँहरूलाई बुझाउँछ।
जस्तो कि यो जिटिए चुनाव एकदमै नजिक आइसकेको छ है, जिटिए चुनाव आउनुभन्दा अघि नै आरोप प्रत्यारोप धेरै नै लागिरहेको छ होइन, जस्तो कि नेतृत्वहरू माझमा। अनि तपाईँलाई जुन चाहिँ कि विभिन्न पार्टीका शीर्षस्थ नेतृत्वहरूले जुन चाहिँ 2017को आन्दोलन थियो, जुन चाहिँ गोर्खाल्यान्डको निम्ति भएको आन्दोलन बिथोल्ने नै तपाईँ एकजना प्रमुख थिए त्यस समयमा भन्ने जस्तो आरोपहरू लागिरहेको छ नि, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ?
अब एउटा पोलिटिकल लिडरले अर्को पोलिटिकल आरोप लाउँछै लाउँछ। अब यो पोलिटिक्स पार्ट अफ पोलिटिक्स।
बुझ्नु भएन? 2017मा अब जुन प्रकारको आन्दोलन भयो, त्यो आन्दोलन गर्ने तरिका ठिक भएन भनेर मैले गिन्दाखेरि त्यति बेला त्यो कोही मान्छेको पर्सेप्सन त्यस्तो थियो, तर अब अहिले पर्सेप्सन चेन्ज भयो, एन्ड they realise public. अब त्यति बेला मैले त्यो नगरे भए पहाडको अहिले हालत यस्तो हुँदैन थियो। र जसले पनि त्यो मुभमेन्ट गर्यो, मुभमेन्ट गर्नेले लास्टमा आएर मैले रोजेको बाटो आयो, तर फेरि बाटो आएर पनि फेरि पनि अब उल्टै बाटो कुद्ला जस्तो गर्दैछ, बुझ्नु भएन? So the people they are त्यो त्यति बेला त्यो सिन अर्कै थियो, त्यति बेला परिवेश अर्कै थियो, मान्छेलाई बुझ्नु गाह्रो थियो, तर मेरो पनि च्यालेन्जिङ थियो। त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर मैले अगाडि गएँ। तर अब अहिले पहाड पनि शान्ति भयो, सबै आफ्नो आफ्नो प्रकारले काम गरिरहेको छन्, खाइरहेको छन्, हाँसिरहेको छन्, घुमिरहेको छन्। र now the people they are realizing, किनभने त्यो चिज त त्यसलाई जिएनएलएफले चिठी लेखेको थियो, त्यो चिठीमा हामी उहाँहरूले डायलग कमान्डर लेख्नु भएको थियो र त्यो डायलगमा हामी गयौँ, हामी डायलगमा गयौँ, उहाँहरू पनि बसेको, सबै बसेको थियो डायलगमा। सबै बस्दाखेरि अब ब्लेम गेम चाहिँ हामीमा आयो, तर अब it's a blame game. एउटा राजनीतिक लिडरले अर्को राजनीतिक लिडर, एउटा हाम्रो संस्कारै छ पहाडमा कि एउटाले अर्कोलाई निचा देखाउने, अर्कोलाई अर्कोलाई निचा देखाउने, एउटाले निचा देखाएर आफू ठुलो हुने, त्यो संस्कार छ। त्यो संस्कारमा म बिलिभै गर्दिनँ। हेर्नुहोस्, म आफ्नो रोड म्यापमा आफ्नो प्रकारले काम गर्ने व्यक्ति हो, अनि त्यही प्रकारले म अहिलेसम्म अगाडि जान्छु अनि भोलि पनि त्यही प्रकारले काम गर्छु।
हजुर, अहिलेको जुन चाहिँ परिस्थिति छ, अहिलेको परिस्थितिमा हेर्ने हो भने चाहिँ हाम्रो धेरैजना दर्शकहरूले है हामीलाई कमेन्ट्स मार्फत पनि यो एउटा जिज्ञासा राखिरहेका छन् कि उनीहरूले तपाईँप्रति एउटा भ्युवर्सहरूले पनि जति पनि हाम्रो दर्शकहरू छ उहाँहरूले पनि आरोप लगाइरहनु भएको छ कि जुन चाहिँ तपाईँले कोभिडको समयमा उठाउनु भएको चेयरम्यान फन्ड थियो, त्यो फन्ड चाहिँ कोभिड फन्ड अहिलेसम्म पनि तपाईँकैमा छ, तपाईँले त्यसलाई जनताको निम्ति प्रयोग गर्नुभएको छैन अनि त्यो जुन चाहिँ कोभिड फन्ड थियो त्यो कहाँ छ भन्ने एकदमै धेरै हाम्रोमा अहिलेसम्म पनि दर्शकहरूको कमेन्ट्सहरूमा आइरहेको छ, उहाँहरूको यो एउटा जिज्ञासा छ, यसमा तपाईँ के भन्नुहुन्छ?
त्यो दर्शक त होइन कि, यो दर्शकहरूको कमेन्ट होइन, यो फेक आइडी चलाउनेहरूको हेर्नुहोस्। किनभने त्यो त क्लियरली अब कोभिड रिलिफ फन्ड अस्ति बन्सलको पेमेन्ट नहुँदा दिनु भनेर मैले पनि भनेको। अनि जिटिएले पनि कतिपय रिपोर्टरहरूले गरेर सोद्धा उहाँहरूले जिटिएलेमा यो अकाउन्टमा चाहिँ यति पैसा छ भनिदिइसकेको छ नि त। अनि भनिदिइसकेको त कसले आरटिआई पनि, आरटिआईको रिप्लाई पनि गरेर सार्वजनिक पनि भइसकेको त्यो पैसा कहाँ छ भनेर त्यो जनताले भनेको छैन। हेर्नुहोस्, अब हाम्रो नेगेटिभ खेमाहरू छ अनि यो फेक आइडीबाट उहाँहरूले पब्लिसिटी गरिरहेको छ भने डिस्क्रेडिट गर्ने एउटा प्रथा हो। हेर्नुहोस्, त्यो जसले गर्दैछ उसलाई पनि थाहा छ पैसा सेफ छ भनेर, बुझ्नु भएन? एउटा पब्लिकबाट नेगेटिभ पर्सेप्सन बनाउनु ट्राई गरेको, तर त्यो हुँदैन। अब किनभने योपालि त मान्छेले पनि बुझ्यो, किन मैले पनि त्यो कोभिड फन्ड डिएमलाई भनेर रिक्वेस्ट गरेर बाँडिदिनु भने, तर इन the mean time अब हामीले जुन अस्ति श्रमिकलाई साथ दिएको थियो उहाँहरूको स्यालेरी पस्यो, उहाँहरूले स्यालेरी पाउनुभयो, तर त्यसमा त्यो फन्ड यथावतै छ अझै पनि।
हजुर, अब जुन चाहिँ फन्ड छ तपाईँले भनिरहनु भएको छ यथावत छ, त्यो प्रयोग भएको छैन, त्यो फन्ड केमा प्रयोग हुन्छ अलिकति बताइदिनुहोस् न दर्शक।
मेरो चाहिँ अब श्रमिकहरूको लागि उठाएको कोभिडको टाइममा मान्छेले दिएको, मलाई ट्रस्ट गरेर दिएको फन्ड हो, अनि त्यो जिटिए अकाउन्टमा छ। मलाई चाहिँ त्यो जस्तै हाम्रो मान्छेहरू बहुत दुख बिमार हुँदाखेरि मेडिकल कलेजमा जाँदाखेरि उहाँहरू बस्ने जग्गै हुँदैन, अनि मैले त्यहाँनिर मेडिकल कलेजमा गभर्मेन्टसँग कुरा गरेर जमिन लिएर एउटा श्रमिक भवन बनाउने इच्छा छ। अब यो पालिको इलेक्सनमा जितेर हामी त्यो पैसाले त्यहाँ सही युटिलाइज श्रमिकको लागि एउटा त्यहाँ भवन बनाइन्छ, जो दुख बिमार गएर हेर्दाखेरि बस्ने जग्गा पनि हुँदैन, त्यो बस्नुको लागि उहाँहरूलाई एउटा सही सदुपयोग गर्नुपर्छ पैसाको, त्यसै वेस्टेज अफ मनी गर्नु हुँदैन भन्ने सोच बनाएको छु मैले।
हजुर, यो अन्तिम क्षण छ है, तपाईँले यो जिटिए चुनावलाई लिएर यो अन्तिम पलमा तपाईँले धेरैवटा समष्टिहरू पनि हेरिसक्नुभयो, घुमिसक्नुभयो, तपाईँ आफ्नो पनि तयारी जोडतोडले गरिरहनु भएको छ है। कतिको यसपालिको जिटिए चुनावमा कति पर्सेन्टेजसम्मले अथवा कसरी जित्ने यहाँले सोचिरहनु भएको छ?
हेर्नुहोस्, यो पनि हाम्रो जित एकदम निश्चित छ। किन मैले जति पनि इलेक्सन लडेँ, मैले त्यति बेला मलाई प्रेसको रिपोर्टहरू सोद्धाखेरि अब यो जनताको निर्णय हो भन्थेँ मैले, जनता नैले नै डिसाइड गर्छ भनेर भन्थेँ। योपालि म प्रत्येक ठाउँमा गएर जनताको मुड बुझिसकेँ, योपालि हाम्रो जित एकदमै निश्चित छ। हेर्नुहोस्, म त्यसमा कोही दुई मतै छुइनँ। मैले जहिले पनि अरू बेला चाहिँ मैले जति बेला पनि प्रेसमा सोद्धाखेरि जति पनि रिपोर्टरहरूलाई पहिला पहिलाको इलेक्सनमा चाहिँ अब यो जनताले इलेक्सन हो, जनताले निर्णय गर्छ भनेर भन्थेँ। तर योपालि चाहिँ म कुना कान सबतिर गएर मान्छेको जो पोजिटिभिटी पाएँ मैले, किनभने अरूलाई त भोट दिन त रिजनै छैन नि त। एकजनाले अब जिटिएको विरोध गर्दै उठिरहेको छ, अर्को जिटिएलाई मनै पराएको छैन, बङ्गाल सरकारसँग म मिल्दिनँ भनेर भनिरहेको छ। भनेपछि जिटिए बङ्गालभित्रको व्यवस्था छ र उहाँहरूलाई हाम्रो प्रतिनिधिलाई पब्लिकले भोट दिनु भनेको त उहाँहरूको भोट वेस्ट जानु हो। हेर्नुहोस्, हामी त जिटिए लिएर नै हामी के काम गर्छौँ भनेर सोच बनाएर हामीले क्लियर रोड म्यापमा छौँ। हेर्नुहोस्, सो अरूलाई भोट दिनु भनेको त सायद पब्लिकको वेस्टेज अफ भोट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँ विश्वस्त हुनुहुन्छ है, तपाईँहरू नै आफ्नो आफ्नै नै बोर्ड बनिन्छ भन्ने विश्वस्त हुनुहुन्छ, 100% हुनुहुन्छ।
धेरै विश्वस्त, धेरै विश्वस्त।
जब तपाईँ बन्ने, तपाईँहरूको बोर्ड बनिसक्छ, जब तपाईँ चेयरम्यान हुनुहुन्छ, त्यसपछि तपाईँले जति पनि हाम्रो पहाडमा समस्याहरू छ, जति पनि पुरा जिटिए क्षेत्रको समस्याहरूलाई लिएर तपाईँ प्रथम 3वटा के के काम गर्नुहुनेछ त्यो अलिकति बताइदिनुहोस् न दर्शकहरू।
अब हेर्नुहोस्, जिटिए त हेर्नु प्रथम चाहिँ तिनवटा होइन कि पहिला पहिला सिस्टममा अव्यवस्थित छ, बुझ्नु भएन पहाड, यसलाई व्यवस्थित पहाड बनाउनुपर्छ। प्रथम हेर्नुहोस्, हामीले अब इम्प्लोइमेन्ट एक्सचेन्जलाई ठिक गर्नुपर्छ, रिजनल सिस्टम लागू गर्नुपर्छ, यो पञ्चायत इलेक्सन गराउनुपर्छ। बहुत छ, प्रथम होइन, लिस्ट बाई लिस्ट चाहिँ गर्नुपर्ने। अब हाम्रो जस्तै अब पहाडमा अहिले चारैतिर बिचरा ड्राइभर दाजुहरूलाई भाइहरूलाई यति गाह्रो भइरहेछ, टुरिज्मको सेक्टर चाहिँ एकदम बढेर गएछ र राम्रो राम्रो सबै ठाउँमा कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकतिर सबैतिर पार्किङ बनाउनुपर्छ, व्यवस्थित होस् आउँदाखेरि मान्छेलाई। पानीको इस्यु छ, हस्पिटलको प्रब्लम छ, धेरै प्रब्लम छ। यसमा प्रथम दोस्रो भन्ने कुरै हुँदैन। हेर्नुहोस्, अगाडि जे जे च्यालेन्जेस आउँछ त्यसलाई मैले काम गर्दै जानुपर्छ।
हस् त, अन्त्यमा जति पनि क्या
2017 वाला क्वेश्चन वो और इसके बाद वो और एक जो था 17 था, कौन सा था?
अन्त्यमा जति पनि हेरिरहनुभएका दर्शकहरू हुनुहुन्छ, हाम्रो जिटिए क्षेत्रवासीहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँ?
अब अन्तमा म मेरो जिटिए वासीलाई नै रिक्वेस्ट गर्छु, हेर्नुहोस् जति पनि हाम्रो प्रतिद्वन्द्व छ उनीहरूले अब जिटिएमाथि टिका टिप्पणी गरेर उठिरहेको छ। हामी क्लियर रोड म्यापमा छौँ, हामी गभर्मेन्टसँग मिलेर नै हामी पहाडलाई राम्रो बनाउँछौँ भन्ने लाइनमा छौँ अनि क्लियर रोडम्यापमा छौँ। हामीले ढाँटेको पनि छैन, झुकाएको पनि छैन। हेर्नुहोस्, सो हाम्रो अरूलाई भोट दिनु भनेको त भोटर्सको वेस्टेज अफ भोट मात्रै हुन्छ। हेर्नुहोस्, सो सबैलाई तपाईँहरूले भोट जिताएर पठाउनु भयो, मैले भने चारपल्ट पाँचपल्ट भोट जिताएर पठाउनु भयो, एकपल्ट हामीलाई दिएर हेर्नुहोस् अनि हामी साँच्चै नै पहाडमा एउटा स्वच्छ वातावरण जसरी बनाएको छौँ, एउटा शान्ति बनाएको छौँ, अब समृद्धि पहाड बनाउँछौँ।
हस् त, यहाँले आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।
हस्त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका थियौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष साथै दुईवटा समष्टि खरसाङ गिद्ध पहाड अनि सिटोङ लाटपञ्चर समष्टिका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अनित थापाज्यूसँग। र यसरी जिटिए चुनाव नजिकै आइसक्दा हामी अन्य विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी लिएर फेरि पनि अब उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद।
रुपियाँमा 1 करोड, 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर।
के तपाईँले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनोकामना 7।
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, Sumani Digivision and Production.
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, इन your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at 7 Concepts located at Parnami Mandir Road.
Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak.
Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर। Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
Admissions open. जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM nursing, BSc nursing, diploma in X-ray, CT scan, MRI, ultrasound, ECG technology आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो ज़रूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी, सिलीगुड़ी, 100% प्लेसमेंट के साथ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.